आइपिओमा परेको सेयर अथवा सेकेन्डरी मार्केटबाट किनेको सेयर कसरी बेच्ने सम्पूर्ण प्रोसेस बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ नेपाली इन्टेलिजेन्सी युट्युब च्यानल। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। सबभन्दा पहिला तपाईहरूले कुनै एउटा ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोले अनि यहाँ तपाईहरूले टाइप गर्नुहोला TMS। अब जति नम्बर ब्रोकर छ त्यति नम्बर तपाईहरूले लेख्नुहोला। अनि लेखिसकेपछि डट नेप्से लेखिसकेपछि यहाँ मेरो 58 नम्बर ब्रोकर छ, यहाँ आयो, यहाँ म क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि तपाईको खुल्छ। यहाँ प्रोसेसिङ हुँदैछ, लोडिङ हुँदैछ। लोडिङ हुनलाई केही समय लाग्छ। अब यहाँ तपाईको यस्तो ड्यासबोर्ड खुल्छ। ड्यासबोर्ड खुलिसकेपछि तपाईहरूले यहाँ युजर नेम, यहाँ के गर्नुहोला, पासवर्ड राख्नुहोला अनि यहाँ तपाईहरूले क्याप्चा राख्नुहोला। जस्तै मैले यहाँ क्याप्चा के गरेँ त राखे, H9T302 दिएको छ। यो राखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ नेपाल स्टक एक्सचेन्जको। अनि तपाईहरूले जानुहोला अर्डर म्यानेजमेन्टमा, यहाँ जानुहोला, यहाँ अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ बाई र सेल दिएको छ, यहाँ तपाईहरूले के गर्नुहोला, क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गरिसकेपछि यहाँ के हुन्छ त, यहाँ लोडिङ हुन्छ। अनि लोडिङ पनि यहाँ भइसक्यो। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईहरूले सेल बाई यहाँ दिएको छ। अब के गर्नुपर्ने हो, सेल गर्नुपर्ने हो भने सेलतिर क्लिक गर्नुहोला, तपाईको रातो चारैतिरबाट बोर्डर आउँछ। यदि बाई गर्नुपर्ने हो भने बाईतिर गर्नुहुन्छ भने एकदम तपाईको यो अलि हरियो किसिमको के हुन्छ त, बोर्डर आउँछ। अहिले सेल गर्नुपर्ने हो, त्यसैले म सेलतिर के गर्छु त, क्लिक गर्छु। अनि यति गरिसकेपछि यहाँ इन्स्टेन्ट इक्यू नै हुन्छ। अनि सिम्बलमा जानुहोला, तपाईले कुन चाहिँ कम्पनीको बेच्न चाहनुहुन्छ त्यसको तपाईले यहाँ सिम्बल लेख्नु पर्ने हुन्छ। जस्तै मैले एनआर को बेच्न चाहन्छु हैन, त्यो म यहाँ के गर्छु त, टाइप गर्छु एनआरएन, यहाँ टाइप गरे, यहाँ आयो। यसमा म क्लिक गर्छु। अब क्लिक गरिसकेपछि यहाँ क्वान्टिटी हुन्छ। अब क्वान्टिटी कति चाहिँ यहाँ राख्नुहुन्छ, कति किताब बेच्न चाहनुहुन्छ तपाईहरूले। यो चाहिँ यहाँ ब्रोकर, यहाँ ब्याक अफिस दिएको छ, यहाँबाट पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ कि तपाईको ब्यालेन्स कति किताब रहेको छ भनेर, अथवा मेरो सेयरबाट पनि हेर्न सक्नुहुन्छ। मेरो यहाँ ब्यालेन्स भनेको 10 किता हो, म यहाँ 10 किता के गर्छु, राख्छु। यहाँ 10 लेखे। त्यसपछि अब प्राइस कति राख्ने त हो, यसको लागि तपाईहरूले यहाँ ध्यान दिनुहोला। यो एलटिपी लास्ट ट्रान्ज्याक्सन प्राइस यो 1030 रुपियाँ रहेको छ। अनि यहाँ लो चाहिँ 1009 रुपियाँ 4 पैसा रहेको छ, 40 पैसा रहेको छ। त्यस्तै हाई भनेको 1050 रुपियाँ 60 पैसा रहेको छ। भन्नुको मतलब यहाँ प्राइस कति राख्नुपर्ने हो हामीले त, यो लो र हाईको बीचमा राख्नुपर्ने हुन्छ। यो भन्दा कम राख्नुहुन्छ भने एक्सेप्ट हुँदैन, यो हाई जुन दिएको छ यसभन्दा बढी राख्नुहुन्छ भने त्यो पनि एक्सेप्ट हुँदैन। तपाईले कतिमा बेच्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ। अनि अर्को कुरा तपाईले यहाँ पनि ध्यान दिनुपर्ने हुन्छ, टप 5 बाई अनि यहाँ टप 5 सेल यहाँ ध्यान दिनुपर्ने हुन्छ। अब हेर्नुहोला यहाँ टप 5 बाईमा हेर्नुहोला दुईजनाले अर्डर गरेको छ। कति किता अर्डर गरेको छ, 1056 किता। अनि प्राइस कति राखेको छ, 1030 रुपियाँ प्राइस राखेको छ। अब यहाँ सेल गर्नेहरू यहाँ हेर्नुहोला प्राइस कति राखेको छ, 1032 रुपियाँ राखेको छ। क्वान्टिटी कति हो, 132 रुपियाँ, के अरे यो अब 32 आयो। अब त्यसपछि अर्डर कति हो, एक यहाँ रहेको छ, एकजनाले अर्डर गरेको छ। अब तपाईले यो मानौ यहाँ किन्ने तपाईको 1030 मा छ, 1030 नै राख्नुहुन्छ भने हातको हात के हुन्छ त, बिक्री हुन्छ। त्योभन्दा अलिक बढी राख्नुहुन्छ भने अलिक केही टाइम लाग्न सक्छ, सेल पनि हुन सक्छ, तपाईको नहुन पनि सक्छ। त्यसैले म तपाईहरूलाई यो एकदम बेचेर नै देखाउँछु। अहिले यहाँ हेर्नुहोला किन्ने कति हो, 1032 मा छ। म पनि यहाँ 1032 नै राख्छु। मैले 1000 यहाँ 32 राखे। अनि राखिसकेपछि म यहाँ सेलमा क्लिक गर्छु। अनि क्लिक गरिसकेपछि तपाईको यहाँ के हुन्छ, सक्सेस भयो, order has been successfully placed भयो। अब यहाँ मेरो देखाउँछ, यहाँ हेर्नुहोला। अब यहाँ के गर्नुहुन्छ, यहाँ तपाईको देखाउँछ। अब हेर्नुहोला यहाँ तपाईको अर्डर रिक्वेस्ट यहाँ देखाइराखेको छ, अहिलेसम्म सेल भएको छैन। अनि यहाँ हेर्नुहुन्छ अब चाहिँ देखाएन, किनभने मेरो के भयो त, मैले बेच्न खोजेको चाहिँ सेल भयो। अब सेल भइसकेपछि तपाईहरुले यहाँ पनि हेर्न सक्नुहुन्छ, डेली अर्डर बुक यहाँ दिएको छ। यहाँ तपाईहरुले के गर्नुहोला, क्लिक गर्नुहोला। किनभने मैले बेच्न चाहेको के भयो त, सेल भयो। त्यसैले यहाँ तपाईहरुले सेल भयो कि भएन त्यसको अवस्था हेर्नको लागि हैन तपाईले यो डेली अर्डर बुकमा हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोला। जस्तै मैले यहाँ क्लिक गरेँ, क्लिक गरिसकेपछि अब यहाँ हेर्नुहोला तपाईहरुले, यहाँ ओपेनमा अब के छ, छैन, जिरो देखाइरहेछ। अब कम्प्लिटमा हेर्नुहोला, यहाँ कम्प्लिट भइसकेपछि यहाँ हेर्नुहोला, यहाँ कम्प्लिट, यहाँ हेर्नुहोला तपाईको के भयो त, यहाँ कम्प्लिट भइसक्यो। यो सबै तपाईको के भयो त, बिक्री भयो। यहाँ तपाईले हेर्न सक्नुहुन्छ प्राइस 1032, भ्यालु 1032 हैन, यो के भयो त, बिक्री भइसक्यो। यसरी तपाईहरुले आइपिओमा परेको शेयर अथवा सेकेन्डरी मार्केटबाट किनेको शेयरहरू बेच्न सक्नुहुन्छ। बेचिसकेको शेयरलाई इडिस, ट्रान्सफर, डब्लुएसिसी तथा होल्डिङ पिरियड क्याल्कुलेट गर्ने तरिकाबारे जान्नको लागि मेरो अर्को भिडियो हेर्नुहोला। I hope तपाईहरुले सेल गर्ने तरिका बुझिसक्नु भएको होला। यो भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। डिस्क्रिप्सन सेक्सनमा राखिएको फेसबुक, इन्स्टाग्राम र टेलिग्रामको लिंकमा क्लिक गरी फलो गर्नुहोला। Thank you for watching this video.